सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, क्रिस टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म पुकार महर्जन। म आज तपाईलाई आफ्नो फेसबुकलाई ह्याक हुनबाट बचाउनको लागि के गर्न सकिन्छ, के के सेटिङ चेन्ज गर्न सकिन्छ भने सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब my channel. आजकल फेसबुक नचलाउने को नै होला र? जति पनि मान्छेले आफ्नो हातमा Android phone with touch screen भएको प्राय सबैले फेसबुक चलाउँछ। इभन गाउँ गाउँमा किप्याड ट्याकट्याके मोबाइलमा समेत आजकल फेसबुक चलाउने गर्दछ। को मान्छे चाहँदैन कि आफ्नो फेसबुक सेक्योर होस् भनेर? फेसबुकलाई यति धेरै लगाव भइसकेको छ कि मान्छेले आजकल कतिपय मान्छे त फेसबुक बिना बाँच्न पनि सक्दैन होला। ल आउनुहोस्, म आज यो भिडियोमा तपाईँलाई सिकाउने छु कि फेसबुकलाई ह्याक हुनबाट बचाउन के के सेटिङमा चेन्ज गर्न सकिन्छ भनेर म सिकाउन गइरहेको छु। ल त्यसको लागि म मेरो ल्यापटपमा जाँदैछु। कृपया यो भिडियो लास्टसम्म हेरिदिनु होला।
California dreaming about you.
ल साथीहरू, म मेरो ल्यापटपमा आइसकेको छु। अब फेसबुकलाई ह्याक हुनबाट बचाउनुको लागि के सेटिङ गर्नुपर्छ भनेर म तपाईँलाई यसमा देखाउन गइरहेको छु। सबभन्दा पहिला सुरु आफूसँग भएको इन्टरनेट ब्राउजरलाई ओपन गर्नुहोस्। मसँग क्रोम छ, म क्रोम ओपन गर्न गइरहेको छु। तपाईँसँग यदि कम्प्युटर छैन भने तपाईँले मोबाइलबाट पनि सेम प्रोसेस गर्न सक्नुहुनेछ। मैले यो कम्प्युटरमा क्रोम खोलेको छु, तपाईँ चाहे मोबाइलमा पनि खोल्न सक्नुहुनेछ। त्यसपछि facebook.com मा जानुहोस्, त्यहाँ आफ्नो फेसबुकको आइडीले लगइन गर्नुहोस्। अनि तपाईँले यो साइडमा देख्न सक्नुहुनेछ, यहाँनिर म तपाईँलाई जुम गरेर देखाउँछु। यसरी ड्रप डाउन मेनु हुनेछ, यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि यस्तो बारहरू खोल्नेछ। त्यसमा सबभन्दा सेकेन्ड लास्टमा एउटा यसरी सेटिङ भन्ने एउटा अप्सन हुनेछ, त्यसमा क्लिक गरिदिनुहोस्। त्यसमा क्लिक गरिदिइसकेपछि तपाईँको एउटा यस्तो पेज खुल्नेछ। त्यसको चाहिँ यो साइडमा लगइन एन्ड सेक्युरिटी भनेर तपाईँले देख्न सक्नुहुनेछ, त्यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँको एउटा यस्तो लगइन एन्ड सेक्युरिटीको एउटा यस्तो पेज खुल्नेछ। तपाईँले यहाँ धेरै सेटिङहरू देख्न सक्नुहुनेछ। अहिले हामीलाई फेसबुक ह्याक हुनबाट बच्नको लागि के के सेटिङ चाहिन्छ भने म तपाईँलाई भन्न गइरहेको छु। हामीलाई सबभन्दा पहिला सुरु यो सेटिङ एन्ड एक्स्ट्रा सेक्युरिटी छ नि, यसमा हामीलाई केही चेन्ज गर्नुपर्नेछ जसको मार्फतबाट हाम्रो फेसबुक ह्याक हुनबाट बच्नेछ। अब सबभन्दा पहिला सुरु यही get alert about unrecognized login, यो भनेको चाहिँ तपाईँलाई नोटिफिकेसन आउनेछ यदि तपाईँको फेसबुक तपाईँ बाहेक अरू कसैले लगइन गर्न खोज्यो भने। अब यसमा तपाईँले एडिट गरिदिनुहोस् अनि यहाँनिर के के को नोटिफिकेसन तपाईँलाई आउने सेक्युरिटी भनेर हुनेछ। तपाईँको फेसबुक लगइन गऱ्यो भने एउटा नोटिफिकेसन, गेट नोटिफिकेसनमा क्लिक गरिदिनुहोस्। तपाईँको म्यासेन्जर कसैले म्यासेन्जरमा लगइन गर्यो भने त्यसको पनि गेट नोटिफिकेसनमा लगइन गरिदिनुहोस्। अनि लगइन चाहिँ तपाईँको इमेल एड्रेसमा आउनेछ अनि यसलाई सेभ गरिदिनुहोस्। यो सेटिङ चेन्ज भनेर फेसबुकले एउटा हामीलाई यो पठाइदिइसकेको छ। अब त्यसपछि यसलाई क्लोज गरिदिनुहोस्। अब त्योभन्दा मुनि आउनुहोस्, यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ यसरी युज टु फ्याक्टर अथेन्टिकेसन भनेर तपाईँले देख्न सक्नुहुनेछ। यसमा पनि साइडमा एडिट छ, एडिटमा क्लिक गरिदिनुहोस्। त्यहाँ निकै धेरै सेटिङहरू छ। सबभन्दा पहिला सुरु two step verification setting turn off भइरहेछ, यसलाई तपाईँ टर्न अन गरिदिनुहोस्। होइन, यो मेरोमा चाहिँ अनै छ, तपाईँकोमा अफ छ भने अन गरिदिनुहोस्। मेरोमा अनै छ, म यसलाई अफ गर्दिनँ। यसमा तपाईँले देख्न सक्नुहुन्छ टेक्स्ट मेसेज एसएमएस भन्छ। तपाईँले यहाँ फोन नम्बर छैन भने तपाईँको फोन नम्बर राख्नुहोस्। जस्तो मेरोमा फोन नम्बर छ, अनि तपाईँको फोन नम्बर छैन भने पहिला सुरु फोन नम्बर राख्नुहोस्, त्यसपछि यसलाई एनेबल गरिदिनुहोस्। मैले मेरो फोन नम्बर राखिसकेको छु अनि मैले यसलाई एनेबल गरिदिइसकेको छु। यो चाहिँ कस्तो सेक्युरिटी हो भने तपाईँको फेसबुक एकाउन्ट कसैले चलायो भने तपाईँको फोनमा एउटा SMS someone has login your Facebook account from Google Chrome अथवा फ्रम डिभाइस भनेर एउटा यस्तो मेसेज आउनेछ। यो गर्नुभयो भने तपाईँलाई थाहा हुनेछ कि तपाईँको फेसबुक अरूले चलायो भनेर। अब अलिकति तल आउनुहोस् अनि यहाँ जेनेरेट कोड भन्नेमा यो अटोमेटिक अन हुन्छ। तपाईँले यहाँ नम्बर हाल्नु साथै यो अटोमेटिक अन हुन्छ। कोड जेनेरेटर भनेको चाहिँ के हो भने तपाईँको फेसबुक एकाउन्ट तपाईँ बाहेक, तपाईँको कम्प्युटर अथवा तपाईँको मोबाइल बाहेक अरू डिभाइसमा लगइन गर्न खोज्यो भने एउटा फेसबुकले अटोमेटिकल्ली एउटा कोड जेनेरेट गर्छ, जस्तो कि गुगलले गर्छ नि, त्यस्तै कि फेसबुकले पनि एउटा कोड जेनेरेट गर्छ। अनि तपाईँको फोनमा एसएमएस मार्फत आएको त्यो कोड तपाईँले त्यसमा हालिसकेपछि मात्रै फेसबुक लगइन गर्न सक्नुहुनेछ। त्यसपछि अझै तल आउनुहोस्, यो एप पासवर्ड भन्ने जेनेरेटर छ, यसलाई चाहिँ पर्दैन। यो चाहिँ तपाईँको फेसबुक एकाउन्ट तपाईँको आफ्नो डिभाइसको फेसबुक एप बाहेक अरू फेसबुक एपमा, अरूको डिभाइसको फेसबुक एपमा हाल्न खोज्यो भने यसले एउटा कोड जेनेरेट गर्छ, त्यो चाहिँ आवश्यक छैन अहिले। अनि त्यसपछि तपाईँले एउटा यो अर्को एउटा यो अनएथोराइज लगइन भनेर एउटा भ्यू भनेर तपाईँले देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोस्। यो भनेको चाहिँ तपाईँको फेसबुक कहाँ कहाँ लगइन भएको छ, कहिले कहिले लगइन भएको छ भनेर यसले फुल डिटेल देखाउनेछ तपाईँलाई। तपाईँले यसरी नै हेर्न सक्नुहुन्छ तपाईँको फेसबुक कहाँ कहाँ लगइन भयो भनेर। र यतिमा यसमा यो टु फ्याक्टर अथेन्टिकेसनमा यति नै चेन्ज गर्ने हो। त्योभन्दा अलिकति तल आउनु, choose the 3 or 5 friend to contact if the get lock out भनेको छ। यो भनेको चाहिँ यदि तपाईँले तपाईँको फेसबुकको पासवर्ड बिर्सिनु भयो भने, तपाईँको रिकभरी तपाईँले गर्न सक्नु भएन भने फेसबुकले एउटा अप्सन दिनेछ कि तपाईँको 5जना साथीको युजर नेम को को हो चिन, अनि मात्र म त्यो पासवर्ड रिसेट गरिदिन्छु भनेर भन्छ कहिलेकाहीँ। त्यस्तो लागि तपाईँले हाल्न नि सक्नुहुनेछ। म भने चाहिँ हाल्दिनँ। हाल्न सक्ने तपाईँले 3टा अथवा 5वटा फ्रेन्ड यसो चुज गर्नुहोस्। तपाईँको 5वटा फ्रेन्डहरू यहाँ ट्रस्टेड गरेर एनेबल गरिदिनुहोस्। कन्ट्याक्ट तपाईँको फेसबुकको मेसेन्जरमा जति जति कन्ट्याक्टमा छ नि यसलाई एनेबल गरिदिनुहोस्। तर म चाहिँ गर्दिनँ, मलाई यो आवश्यक छैन। यति नै हो तपाईँलाई मेन चाहिने सेक्युरिटी भनेको। सबभन्दा पहिला सुरु तपाईँले यो छ नि, तपाईँले यहाँ गेट अलर्टमा अन गरिदिनुहोस्। टु स्टेप भेरिफिकेसनमा पनि यसरी अन गरेर मोबाइल नम्बर हालिदिनुहोस्, त्यसले कोड जेनेरेट हुनेछ। कोड जेनेरेट भएपछि त कसैले तपाईँको फेसबुक लगइन गर्न खोज्यो भने तपाईँको फोनमा एसएमएस आउनेछ। त्यो एसएमएस कोड फेसबुकले पठाएको एसएमएस जेनेरेटर त्यो जेनेरेट भएर आएको कोड 6 डिजिट कोड हुन्छ नि, त्यो कोड हालेपछि मात्र तपाईँको फेसबुक लगइन गर्न सक्नेछ। यति गर्नुभयो भने तपाईँको फेसबुक सेक्युर हुनेछ। केही कुरा नबुझेमा प्लिज कमेन्ट गरिदिनु होला, म अवश्य रिप्लाई गर्ने नै छु।
Thank you हेरिदिनु भएकोमा। यो भिडियोमा मैले तपाईँलाई सिकाएँ कि आफ्नो फेसबुकलाई ह्याक हुनबाट बचाउनको लागि के के गर्न सकिन्छ भनेर। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye bye, see you. Jay Nepal.